नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सत्ता गठबन्धन फेरिएसँगै 4 सदस्यीय मन्त्रीमण्डल गठन, 3 जना नयाँ मन्त्रीको आजै शपथ। गठबन्धनमा बाट कांग्रेस बाहिरिँदा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा। नयाँ सत्ता गठबन्धनले सहमतिमै सरकार सञ्चालनको विधि र प्रक्रिया टुंग्याउने, सत्ता सञ्चालन र सीट बाँडफाँड लगायतका विषय टुंग्याउन गठित कार्यदल गृह कार्यमा। सत्ता समीकरणमा भएको फेरबदलले देश सकारात्मक अवस्थातिर फर्किने एमाले अध्यक्ष ओलीको विश्वास, मिसन 84 नछाड्ने स्पष्ट। सत्ता गठबन्धनको अप्रत्याशित फेरबदल अनपेक्षित रहेको कांग्रेसको निष्कर्ष। गठबन्धनलाई चलाउने सन्दर्भमा परिपक्वता नदेखिएकोले राजनैतिक अस्थिरता बढेको भनाई। हाइटीमा कारागारमा भएको सामूहिक आक्रमणबाट उत्पन्न हिंसा नियन्त्रण गर्न संकटकाल, रातको समयमा कर्फ्यूको घोषणा। र साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपाल विजयी, भुटान 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सत्ता गठबन्धन फेरबदल भएपछि प्रधानमन्त्री सहित 4 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। नवगठित मन्त्रीमण्डलका 3 जना नयाँ मन्त्रीहरूलाई आजै राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेलले नवनियुक्त मन्त्रीहरू नेकपा एमालेका पदम गिरी, नेकपा माओवादी केन्द्रका हित बहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्याललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नवनियुक्त मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी भनेपछि तोकिने राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। सत्ता गठबन्धनमा फेरबदल भएसँगै यस अघिका सबै मन्त्रीहरूलाई जिम्मेवारी मुक्त गरी सबै मन्त्रालयहरूको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले आफैसँग राख्नु भएको छ। यसअघि सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस गठबन्धनबाट बाहिरिएको छ भने नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी समेतको नयाँ सत्ता गठबन्धनको नेतृत्व प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ। मन्त्री परिषद पुनर्गठनसँगै मन्त्रीमण्डलमा 3 जना बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरू विगतदेखि वर्तमानसम्म संसद र सरकारमा उपस्थित र अनुभव उहाँहरूको कस्तो छ त, हेरौं यो रिपोर्ट।
नुवाकोटको पञ्चकन्या गाउँपालिकामा विक्रमसम्म 2020 सालमा जन्मिनुभएका हितबहादुर तामाङ 2079 सालको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचित सांसद हुनुहुन्छ। 2064 साल र 2070 सालको संविधान सभाको निर्वाचनमा उम्मेद्वार समेत बन्नुभएका तामाङले जीत भने हासिल गर्न सक्नु भएन। तर 2074मा भएको आम निर्वाचनमा भने तामाङ निर्वाचित हुनुभएको थियो। यसअघि मन्त्री तामाङले युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। 16 वर्षको कलिलो उमेरमै 2036 सालमा राजनीतिमा होमिनुभएका तामाङ 2036 सालमा अनेरा सोभिउकै छैटौं जिल्ला सम्मेलनबाट सदस्य बन्नुभयो। 2038 सालमा नुवाकोट जिल्ला समिति सचिव समेत हुनुभयो। 2049 सालमा राष्ट्रिय सम्मेलनबाट डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा गठित संयुक्त जनमोर्चाको केन्द्रीय समिति सदस्य बन्नु पुग्नुभएका उहाँ 2051 सालमा नेकपा माओवादीको जिल्ला पार्टी प्रमुख हुनुभयो। 2052 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध घोषणा गरेपछि तामाङ जनयुद्धमा सहभागी हुँदै भूमिगत समेत हुनुभयो। विक्रमसम्म 2059 सालमा पार्टीले केन्द्रीय सदस्यको जिम्मेवारी तामाङलाई दिइयो। नवनियुक्त मन्त्री पदम गिरी पर्वतबाट दुई पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ। यसअघि छोटो समय स्वास्थ्य तथा जनसंख्या मन्त्रीको जिम्मेवारी समेत सम्हालिसक्नुभएका मन्त्री गिरी प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक समेत हुनुहुन्छ। विक्रमसम्म 2033 सालमा पर्वतको दुर्लुङमा जन्मिनुभएका गिरीले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। विक्रमसम्म 2047 सालमा अखिल पाँचौंमा संगठित गिरी पृथ्वी नारायण क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सदस्य, उपसभापति हुँदै सभापति समेत हुनुभयो। विक्रमसम्म 2072मा आठौं जिल्ला अधिवेशनबाट जिल्ला अध्यक्षमा निर्वाचित हुनुभएका मन्त्री गिरी 2075मा गण्डकी प्रदेश कमिटी सदस्य हुनुभयो। उहाँ 2074 र 2079 को निर्वाचनमा पर्वतबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। नवनियुक्त मन्त्री डोल प्रसाद डीपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक निर्वाचित सदस्य हुनुहुन्छ। रासोपाका उपाध्यक्ष समेत रहनुभएका अर्यालले यसअघि एमाले सहित बनेको गठबन्धनमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिकामा अर्याल विक्रमसम्म 2032 सालमा जन्मिनु भएको हो। रोजगारीका लागि काठमाडौँ प्रवेश गर्नुभएका मन्त्री अर्यालले रेस्टुरेन्टमा सामान्य मजदुरको रूपमा काम गर्नेदेखि इजिलिङ्क रेमिटेन्सको सीओसम्मको जिम्मेवारी पूरा गरिसक्नु भएको छ। 2053 सालमा वैदेशिक रोजगारीका लागि जापानमा समेत 8 वर्ष काम गरेर स्वदेश फिर्ता हुनुभएको थियो। एनटीभी न्यूजका लागि मानवी बानिया, नेपाल टेलिभिजन।
नयाँ सत्ता गठबन्धनले सहमतिमै सरकार सञ्चालनको विधि र प्रक्रिया टुंग्याउने भएका छन्। सरकार सञ्चालन तथा सीट बाँडफाँट लगायतका विषय टुंग्याउन गठित कार्यदलले प्याकेजमै सहमति गर्न गृह कार्य गरेको छ।
सत्ता समीकरण फेरिएसँगै गठबन्धनमा आबद्ध दलहरूले सरकार गठन तथा सञ्चालन, मन्त्रालय बाँडफाँड र आन्तरिक व्यवस्थापन लगायतका विषयलाई टुङ्ग्याउन गृह कार्यमा जुटेका छन्। नयाँ गठबन्धन दलहरूबीच सरकारमा सीट तथा मन्त्रालय बाँडफाँड लगायत आन्तरिक व्यवस्थापन मिलाउन बनेको 4 सदस्यीय कार्यदलले सो गृह कार्य गरेको हो। कार्यदलमा एमालेबाट विष्णु पौडेल, माओवादीबाट वर्षमान पुन, रासोपाबाट रवि लामिछाने र जसपाबाट उपेन्द्र यादव रहनु भएको छ। कार्यदलका सदस्यहरूसँगै शीर्ष नेताहरू समेत बैठकमा सहभागी हुनुहुन्छ। सरकार सञ्चालनको विधि, सीट बाँडफाँड तथा केन्द्रसँगै प्रदेशको पनि प्याकेजमै टुङ्गो लगाउने बैठकमा छलफल केन्द्रित रहेको नेताहरूले बताउनु भएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन शीर्ष नेता शीतल निवास निस्किएपछि बैठक स्थगित भएको र बैठक पुनः बसेर छलफल गर्ने बताइएको छ। केन्द्रमा भएको नयाँ गठबन्धनको निर्माणको तरंग प्रदेश सरकारमा समेत पर्ने देखिएको छ। नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारका मुख्यमन्त्री पनि सहमतिबाटै टुङ्ग्याउने प्रारम्भिक छलफल भएको छ। यसैबीच तराई मधेस केन्द्रित कतिपय दलले प्रदेश सरकारको नेतृत्वमा दावी अघि सारेका छन्। जनता समाजवादी पार्टीले मधेस प्रदेश सरकारमा आफ्नो निरन्तरताको सुनिश्चितता खोजेको छ। मधेस प्रदेशमा अहिले पनि जसपा नेतृत्वको सरकार छ। त्यसैले पहिलो चरणको मन्त्रीमण्डल गठनमा जसपाले मन्त्री समेत पठाएको छैन। तर हालै मात्र मधेस प्रदेश सरकारबाट बाहिरिएको जनमत पार्टीले पनि मधेस प्रदेश सरकारको मुख्यमन्त्रीमा दावी गरेको छ। नागरिक उन्मुक्ति पार्टीले नयाँ गठबन्धनलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएको छ। सोमबार बिहान बालुवाटार बैठकमा सहभागी भएर बाहिरिने क्रममा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले गठबन्धनलाई सकारात्मक रूपमा लिएको बताउँदै संघ र सुदूरपश्चिम प्रदेश सरकारमा सम्मानजनक उपस्थिति चाहेको आशय व्यक्त गर्नुभएको छ।
अबको गठबन्धनमा हामी समावेश हुँदा हाम्रा धेरै माग मुद्दाहरू सम्बोधन गराएर धेरै जनताप्रति आकर्षित हुने माग मुद्दालाई चाहिँ जो प्रमुख विषयवस्तु बनाएर मात्रै हामी सरकारमा सहभागी हुन्छौँ।
यसैबीच आजै बसेको नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले नयाँ गठबन्धनको उद्देश्य, प्रक्रिया र संरचनाबारे स्पष्ट भएपछि गुण र दोषका आधारमा नीति स्पष्ट पार्ने निर्णय गरेको छ।
प्रधानमन्त्रीले लिएका निर्णयका उद्देश्य, प्रक्रिया र संरचनाका बारेमा सबै विषय अगाडि आएपछि तिनको गुण दोषका आधारमा नेकपा एकीकृत समाजवादीले आफ्ना नीतिहरू स्पष्ट पार्नेछ।
संसदको पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नयाँ गठबन्धनमा सामेल नहुने भएको छ। गठबन्धनमा समेत राप्रपालाई सहभागी नगराउने विषयमा छलफल भएको छ। गत वर्षको निर्वाचनपछि बनेको सरकारमा सहभागी राप्रपाले आन्दोलनमा रहेको भन्दै नयाँ गठबन्धनमा सहभागी नहुने जनाएको छ। कांग्रेस माओवादी गठबन्धन सरकारमा सहभागी भएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेपाल समाजवादी पार्टी नेसपा औपचारिक प्रतिक्रिया सार्वजनिक गरेका छैनन् भने पुरानो गठबन्धनलाई समर्थन गरेको जनमोर्चाले पनि केही बोलेको छैन।
पटक पटक गठबन्धन तोड्दै र नयाँ बनाउँदै सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले फेरि पनि सत्ता समीकरणको नयाँ बाटो रोजेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 14 महिना अघि कांग्रेस सहितको गठबन्धनबाट आफ्नै नेतृत्वमा बनेको सरकारको गठबन्धन परिवर्तन गरी संसदको दोस्रो ठूलो दल एमालेसँगको सहकार्यमा नयाँ समीकरण गर्नुभएको छ। अप्रत्याशित रूपमा फेरिएको राजनैतिक समीकरणको राजनैतिक दाउपेच आफ्नै होलान्, तर राजनैतिक विश्लेषकहरूले भने निर्वाचनदेखि सत्ता समीकरणमा राजनैतिक दलहरूले गरेको यस गठबन्धनलाई अस्वाभाविक भनेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा आफू हुँदासम्म नेपाली राजनीतिमा उथलपुथल कायम रहने बताउनुभयो। माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भन्दै प्रधानमन्त्री दाहालले निरन्तर क्रमभंग गरेर अघि बढ़िरहेको उल्लेख गर्नुभयो।
म त म भइ नै हालेँ। म नमर्दासम्म देशमा उथल पुथल भइ नै हाल्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
प्रधानमन्त्री दाहालले भनेझैं नेपाली राजनीतिमा निरन्तर क्रमभंग भइरहेको छ। लोकतान्त्रिक मुलुकमा विचार र सिद्धान्त नै नमिल्ने राजनीतिक दलहरू कहिले निर्वाचन लड्नका लागि त कहिले सरकार निर्माणका लागि सहकार्य गर्दै अघि बढ्दै आएका छन्। एउटा बिन्दुमा पुगेर सहकार्य गर्न थालेका राजनीतिक दलहरूबीच कहिले र किन सहकार्य टुट्छ र टुट्नुपर्छ भन्ने निष्कर्षमा पुग्नै नपाई नयाँ गठबन्धन शुरू हुने गरेको घटना पनि पटक पटक दोहोरिएको छ। 2079 साल मंगिर 4 गते भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गरेर प्रतिस्पर्धामा गएका कांग्रेस र माओवादी नै सरकार बनाउने बेलामा भने अर्कै गठबन्धनबाट अघि बढे। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूले साझा उम्मेद्वार तय गरेर निर्वाचन सम्पन्न भएको एक महिना पनि नबित्दै निर्वाचनका समयमा गरेको गठबन्धन भत्कियो। चुनावी गठबन्धनपछि गत वर्ष पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। माओवादीको नेतृत्वमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायत 7 दलको सहकार्यमा नयाँ समीकरण तयार भयो। केन्द्रमा नयाँ गठबन्धन बनेसँगै सबै प्रदेशमा पनि केन्द्रीय गठबन्धन अनुसारकै सरकार गठन भयो। तर राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको समयसम्म आइपुग्दा फागुन 19 गते तत्कालीन सत्ता समीकरण नै परिवर्तन भयो। सत्ता समीकरणमै रहेका दल नेकपा एमाले उठाएको उम्मेद्वार सुभाष चन्द्र नेङवाङलाई भोट नदिई नेपाली कांग्रेसले उठाएका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय माओवादी केन्द्रले गर्यो। सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले प्रतिपक्षी दलले उठाएको उम्मेद्वारलाई मतदान गर्ने निर्णय गरेसँगै एमाले सरकारबाट बाहिरियो। दाहालकै नेतृत्वमा नेपाली कांग्रेस, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी सहितका राजनैतिक दलहरूको समर्थनमा सरकारले निरन्तरता पायो। समर्थन फिर्ता लिएसँगै करिब 2 महिनासम्म सत्ता साझेदार गरेको नेकपा एमाले प्रमुख प्रतिपक्षी दल बन्यो। त्यसपछि निरन्तर चलेको सरकारमै रहेका राजनैतिक दलहरू बीचको असन्तुष्टि समय समयमा बाहिरिँदै आएको थियो। कोशी प्रदेशमा एमालेसँग मिलेर नेपाली कांग्रेसले सरकार गठन गरेपछि असन्तुष्ट देखिएको माओवादीको असन्तुष्टि राष्ट्रिय सभाको निर्वाचनमा आफ्नै उम्मेद्वार पराजित भएपछि भने सतहमै देखिएको थियो। अझ सत्ता साझेदार दल नेपाली कांग्रेसको महासमितिको बैठकमा कुनै निर्वाचनमा चुनावी गठबन्धन गर्न नहुने प्रस्ताव पारित भएपछि माओवादीमा नेपाली कांग्रेससँगको सहकार्यका विषयमा पुनर्विचार गर्नुपर्ने आवाज उठेको थियो। राष्ट्रिय सभाको निर्वाचन अघि कांग्रेसलाई राष्ट्रिय सभाको अध्यक्ष दिने सहमति छोडेर माओवादीले राष्ट्रिय सभाको अध्यक्ष समेत आफ्नै दलबाट उठाउने निर्णय गरेको थियो। माओवादीले अध्यक्षमा दावी गरेपछि भएका आन्तरिक छलफलका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादीलाई अध्यक्ष दिन तयार रहेको समेत जानकारी गराउनु भएको थियो। तर आइतबार रातिदेखि प्रधानमन्त्री दाहालले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँग सहकार्य गर्ने निर्णय गरेपछि विद्यमान सत्ता गठबन्धन भंग भएको छ भने नयाँ समीकरण अनुसार सरकार गठन भएको छ। यसरी एकै निर्वाचन अवधिमा फरक फरक दलहरूबीच सत्ता समीकरण हुनुलाई स्वाभाविक रूपमा भने लिन नहुने ठम्याई राजनीतिक विश्लेषकहरूको छ।
पहिलो गलत चाहिँ गठबन्धन, चुनाव अगाडि गठबन्धनै गलत हो, किनभने जनतालाई पहिले भोट हाल्न डिक्टेट गरे जस्तो भयो नि, स्वतन्त्र भोट भएन। भोट नहाले बाबु कारवाही हुने भयो पार्टीका कार्यकर्ता, होइन, त्यो गलत।
दोस्रो गलत कहाँनिर भने गठबन्धन इमिडिएट तत्कालको चुनावमा आएको छ। चुनाव नयाँ सरकार नबन्दै तपाईँको गठबन्धन फेरेर अर्कोतिर सरकार बनाउनु भने त डेमोक्रेटिक डेफिसिट भन्छ। प्रजातन्त्रको चाहिँ तपाईँको चाहिँ यो सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ क्षयीकरण चाहिँ त्यहाँनिर हुन्छ। जतिखेर तपाईँ गठबन्धन गर्छौँ, एउटा म्यान्डेट लिन्छौँ र त्यो म्यान्डेटको विपरीत सरकार बनाउँछौँ।
नेपालको राजनीतिमा दलको नेतृत्व गर्ने नेताहरूले कुन बेला कसरी र किन सहकार्य तोड्छन् अनि सहकार्य गर्छन् भन्ने यकिन गर्न गाह्रो हुने राजनीतिक विश्लेषकहरूले बताउँछन्। विचार, आवश्यकता र सिद्धान्तमा भन्दा पनि व्यक्तिगत स्वार्थमा केन्द्रित भएकाले अबको गठबन्धन समेत अनिश्चित रहेको विश्लेषण उहाँहरूको छ।
स्वाभाविक गठबन्धन त यदि सबै दलहरू मिलेर लु हामी मिलिजुली सरकार गठन गरौँ भन्यो भनेदेखि त्यो चाहिँ 5 वर्ष ठिक थियो। त्यो चाहिँ एउटा स्वाभाविक गठबन्धन पनि हुन्थ्यो र सहमतीय सरकार हुन्थ्यो देशमा, त्यो खालको हुन्थ्यो। अब त्यो खालको स्थितिमा प्रतिपक्ष रहँदैन भन्ने खालको कुरा पनि रहला होइन। अब अहिले माओवादी, एमाले, कङ्ग्रेस तिनटा मिल्ने हो भने त्यो सरकार भत्किँदै भत्किँदैन।
अब बनेको सरकारमा आइतबारसम्म प्रतिपक्षमा रहेका दल एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतको समर्थन रहेको छ। क्यामेराम्यान नवराज दाहाल र सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई कसैले उपयोग गर्न नसक्ने बताउनु भएको छ। शहीद सप्ताह अन्तर्गत शहीद प्रतिष्ठान नेपालले आज आयोजना गरेको शान्ति प्रक्रिया, संघीय लोकतान्त्रिक गणतन्त्र र आजको राजनीति विषयक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले माओवादीको आफ्नै गतिशील पहिचान रहेको स्पष्ट पार्नुभयो। माओवादी सिद्धान्त र विचारका दृष्टिकोणले जमेको पोखरी जस्तै गरेर बस्ने नभई गडगडाउँदो नदी जस्तो बग्ने पार्टी भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। माओवादी पार्टी निरन्तरतामा रमाएर स्थिरतामा बस्न नसक्ने र निरन्तरतामा क्रमभंग गर्दै नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने शक्ति रहेको पनि उहाँले बताउनुभयो।
काम टुङ्ग्याउने सँगै शहीद बेपत्ता योद्धाहरूलाई सम्मानित गर्ने, परिपूरण दिने, उहाँका परिवारका सदस्यलाई रोजगारी दिने क्रम पनि अगाडि बढ्नेछ। मैले त्यो संकल्प लिइसकेको छु। मलाई लाग्छ छिटै त्यो संकल्प पूरा हुने दिन आउनेछ। शर्त के हो भने हामी एक ठाउँमा हुनै पर्छ।
शहीद सप्ताहको अन्तिम दिन अर्थात् सुखानीमा शहादत भएको दिन निरन्तरतामा क्रमभंग भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले माओवादी नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन भन्नुभयो। आजको दिनमा जे कुरा भएको छ त्यो सानो कुरा नभएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पछिल्ला परिवर्तनलाई राम्रोसँग बुझ्नुपर्ने बताउनुभयो। आफूले समाजवादी मोर्चा मात्रै नभएर वृहत्तर कम्युनिष्ट एकताको पहल गरिरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शहीदका सपना पूरा गर्नका लागि दुश्मनका घेराबन्दी तोड्दै अगाडि बढ्ने अठोट व्यक्त गर्नुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। जीफन्टको कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै पूर्व प्रधानमन्त्री ओलीले राष्ट्रिय राजनीतिमा जे जस्तो फेरबदल आए पनि मिशन 84 भने नछाड्ने र मिशन 84ले एमालेलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्ने उद्देश्य रहेको बताउनुभयो। ओलीले एमाले निर्णायक शक्ति भए मात्र राष्ट्रियता र सार्वभौमसत्ताको रक्षा हुने समेत बताउनु भएको छ।
देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो। यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने।
अध्यक्ष ओलीले मजदूरहरूको संगठन जी फन्डको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा श्रमिकहरूको ज्याला कम्तीमा पनि श्रमिक र उसको परिवारको दैनिकी धान सक्ने हुनुपर्नेमा जोड़ दिँदै जी फन्डले तल्लो वर्गको हितको लागि गरेको कामको प्रशंसा समेत गर्नुभएको थियो।
नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट भएको गठबन्धन फेरबदल अनपेक्षित रहेको निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले सहज रूपमा सरकार चलिरहँदा प्रधानमन्त्रीबाट भएको सत्ता गठबन्धन फेरबदलको घटना अनपेक्षित भएको निष्कर्ष निकालेको हो। यस विषयमा भोलि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने र आवश्यक निर्णय गर्ने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। उहाँले निर्वाचनमा कसैको बहुमत नआएको अवस्थामा सहकार्यको राजनीति पर्याप्त रूपमा विकसित हुन नसकेकाले यस्तो घटना घट्ने गरेको बताउनुभयो। गठबन्धनलाई चलाउने सन्दर्भमा परिपक्वता नदेखिएको उहाँको भनाइ छ।
विधिवत रूपमा उहाँले मन्त्रीहरूबाट मलाई असहयोग भयो, त्यस कारणले अथवा कङ्ग्रेससँगको गठबन्धनमा नबस्ने भनेर विधिवत रूपमा उहाँले सूचित नगरेको अवस्थामा राजीनामा दिने या नदिने भन्ने कुरा मुख्य कुरो भएन। अब करिब करिब सरकार नयाँ बन्ने कुरामा गयो नै होइन, नयाँ सरकार बन्ने दिशामा वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा अर्को सरकार बन्ने कुरामा त गयो। नेपाली काङ्ग्रेस पार्टीले मन्त्रीको सन्दर्भमा के गर्छ भन्ने मुख्य प्रश्न भएन। मुख्य प्रश्न चाहिँ सरकारलाई विश्वासको मत प्रधानमन्त्रीलाई जुन दिएको थियो त्यो विश्वासको मत समर्थन गरेको जे हो त्यसलाई के गर्छ भन्ने मूल प्रश्न। यसबारेमा भोलि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक 3 बजे बस्छ।
प्रधानमन्त्रीलाई दिएको विश्वासको मतका बारेमा पनि केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्ने उहाँले बताउनुभयो। यता नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीले पुरानो गठबन्धन विघटन गरेर नयाँ सत्ता गठबन्धन बनाएको विषयमा गुण र दोषका आधारमा आफ्ना नीति स्पष्ट पार्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल निवास कोटेश्वरमा बसेको समाजवादीको आकस्मिक सचिवालय बैठकले प्रधानमन्त्रीको कदम अप्रत्याशित भएको निष्कर्ष निकाल्दै गुण र दोषका आधारमा आफ्ना नीति स्पष्ट पार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। नयाँ समीकरणको उद्देश्य, प्रक्रिया र संरचना अझ स्पष्ट नभएको भन्दै स्पष्ट भएपछि उपयुक्त निर्णय गरिने उहाँले बताउनुभयो।
अन्यल होइन, किनकि अर्को कुनै मन्त्री आएपछि पुरानो मन्त्री बिदा हुन्छ। यो सधैँभरि स्वाभाविक रूपमा चलिरहेको चलन हो। त्यसकारण यसलाई अन्यलको रूपमा हामीले लिएका छैनौँ। अन्यल त बरु प्रधानमन्त्रीजीले अप्रत्याशित कदम चाल्दाखेरि मुलुकमा एउटा तरङ्ग मचिएको छ, त्यो चाहिँ अन्यल हो। अब मन्त्रीले छोड्नु त कुनै अन्यल होइन।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ घटनाक्रमपछि पार्टी पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो।
साझा सवालमा एकता गरेर जान सकिने स्थिति बन्यो भने हामी त्यो एकता गर्नको लागि जहिले पनि खुला छौँ। तर अहिले हामी आफ्नो पार्टीलाई चाहिँ सुदृढ गर्ने सिलसिलामा हामी दृढतापूर्वक अगाडि बढेका छौँ। त्यसकारण अरूकोमा हामी धेरै टिप्पणी गर्दैनौँ।
संसद बैठक फागुन 24 गतेसम्मका लागि स्थगित भएको छ। नयाँ सत्ता समीकरणको फेरबदलले आजको प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। संसद सचिवालयले सूचना जारी गरेर विशेष कारणवश भन्दै फागुन 24 गते बिहिबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको जनाएको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बोलाइएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकारमा रहेका सबै मन्त्री हटाएर एमाले सहितको सानो आकारको नयाँ मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गर्नुभएपछि सभामुख देवराज घिमिरेले बैठक के गर्ने भन्दै आन्तरिक परामर्श गर्नुभएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा छलफल शुरू गर्ने तयारी थियो। त्यसका लागि अर्थमन्त्री सहित सरकारका मन्त्रीहरूको पनि उपस्थिति हुनुपर्दछ। तर मन्त्री परिषद नै पुनर्गठन गर्न लागि संसद बैठक सूचना टाँसेर स्थगित गरिएको हो। यसैबीच आजै दिउँसो 1 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। अर्को बैठक फागुनको 24 गते दिउँसो 1:15 बजे बस्ने गरी डाकिएको छ। विशेष कारणवश बैठक स्थगित हुन पुगेको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाका 19 जना नवनिर्वाचित सांसदहरूले आज शपथ लिनुभएको छ। संघीय संसद भवनको लोत्से हलमा आयोजित कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सो अवसरमा उपाध्यक्ष अर्यालले नयाँ सदस्यहरूलाई सभाको प्रतीक चिन्ह लगाइदिनुभयो भने सचिवालयका कर्मचारीले अध्ययन सामग्री वितरण गर्नुभयो। समारोहमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि उपस्थिति थियो। आइतबार 2074 फागुनदेखि 2080 फागुनसम्म पदावधि कायम भएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 20 जना सांसदलाई विदाई गरिएको थियो। राष्ट्रिय सभाका कुल 59 सदस्यको पदावधि 6 वर्षको हुनेछ।
रिक्त 20 जनाको पदमध्ये 19 जना गत माघ 11 गतेको निर्वाचनबाट निर्वाचित हुनुभएको हो। एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी छ। राष्ट्रिय सभामा नवनिर्वाचित सांसदहरूमा कृष्णप्रसाद सिटौला, रुकमणी कोइराला, आनन्द प्रसाद ढुङ्गाना, पूजा चौधरी, विष्णु कुमारी पुडासैनी, जितजङ बस्नेत, श्रीकृष्ण अधिकारी, घनश्याम रिजाल, पदम बहादुर परियार, किरण बाबु श्रेष्ठ, मनरूपा शर्मा, विष्णु कुमारी सापकोटा रहनु भएको छ। यसैगरी झक्कु सुवेदी, कृष्ण बहादुर रोकाया, सावित्री मल्ल, विष्णु बहादुर विश्वकर्मा, बलदेव बोहरा, नारायण दत्त भट्ट र रेणु चन्द पनि राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड़ दिनुभएको छ। शहीद यदु कुमार गौतमको स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभामुख घिमिरेले दलहरू गम्भीर भएर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड़ दिनुभएको हो। उहाँले स्थायी शान्ति कायम गर्ने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले सशस्त्र क्रान्तिको नेतृत्व गरेका दल र नेताहरू शासन गर्ने स्थानमा पुगे पनि स्थायी शान्ति कायम गर्ने बाटोमा केही बाधाहरू देखिएको बताउनुभयो। तत्कालीन नेकपा एमाले रुकुमका सचिव रहेका यदु गौतमको 2055 फागुन 21 गते हत्या भएको थियो।
अब द्वन्द्वले पारेका असरलाई अन्त्य गर्नको लागि सत्य निरूपण तथा मेलमिलापको वातावरणहरू बनाउनको लागि कानुन बनाउने र त्यो कानुन सम्मत ढंगबाट हिजोका के भने अशान्तिका घटनाहरूलाई सदाको लागि अन्त्य गरेर समाजलाई अगाडि लाने घोषणा भएको थियो।
समाचारको क्रम जारी नै छ, फेरि केही बेर विश्राम।
अब बाँकी समाचार। वर्तमान सरकार गठबन्धन फेरबदल भए लगत्तै अधिकांश मन्त्रालयमा सुनसान देखिएको छ। अहिलेका बहालवाला मन्त्रीहरू सरकारबाट बाहिरिने निश्चित भएपछि मन्त्रालयहरू मन्त्रीविहीन हुनुको साथै मन्त्रालयको काम कार्यवाही प्रभावित भएको छ। त्यहाँका कर्मचारीहरू पनि फुर्सदिला देखिएका थिए।
मन्त्रीज्यू आउनु भएको छैन? खबरहरू त केही छैन होला है? ए मन्त्रीज्यू आज आउनु भएको छैन? ए त्यसो भए आज मन्त्रीज्यू आउने केही खबर गर्नु भएको छैन?
अहिलेको सत्ता गठबन्धन फेरबदल हुने निश्चित भएसँगै प्राय सबै मन्त्रीहरू मन्त्रालयमा उपस्थित भएनन्। मन्त्रीहरूको उपस्थिति नभएपछि सबै मन्त्रालयहरू दिनभर सुनसान नै रहे। अन्य बेला मन्त्रीलाई भेट्न भीडभाड हुने आगन्तुकको संख्या सबै मन्त्रालयमा शून्य थियो। कर्मचारीहरू पनि दिनभर फुर्सदिला देखिएका थिए। अझ कतिपय मन्त्रालयका कर्मचारीहरू त नयाँ मन्त्री को आउनुहुन्छ भन्दै कौतूहलतामा बसेका थिए। 3 महिनापछि मुलुकको बजेट सार्वजनिक गर्ने तयारीमा रहेको अर्थ मन्त्रालय समेत सोमबार दिनभर सुनसान रह्यो र कतिपय मन्त्रीहरूका कार्यकक्षको ढोका नै बन्द थिए। अधिकांश मन्त्रालयका मन्त्रीले प्रयोग गर्दै आएका गाडीहरू ग्यारेजमा थन्क्याएका थिए भने मन्त्रालयको मूल ढोकामा मन्त्रीको गाडी पार्किङ गर्ने स्थान खाली थिए। यता बाहिरिँदै गरेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला भने कार्यकक्षमै रहनु भएको थियो, तर उहाँले कुनै पनि प्रतिक्रिया दिनु भएन। अर्कोतिर सोमबार सिंहदरबारभित्र आउने आगन्तुकको संख्यामा पनि निकै कमी आएको छ। अन्य बेला अत्यधिक चाप बढ्ने सिंहदरबारको दक्षिण प्रवेशद्वारमा सोमबार आगन्तुकको संख्या न्यून देखिएको थियो। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्रमा देश र जनताको उन्नति प्रगतिका लागि दलहरू बलियो हुनुपर्ने बताउनु भएको छ। आज सुर्खेतको वीरेन्द्रनगरमा 5 शैय्याको महिला तथा बालबालिका अस्पतालको उद्घाटन गर्दै उहाँले देशको राजनीति ठिक ढंगले अगाडि बढाउन पनि दलहरू बलियो हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले लोकतन्त्रका तत्वहरू भनेको राजनैतिक दलहरू भएकाले दलहरू कमजोर भएमा देश कमजोर हुने जिकिर गर्नुभयो। उहाँले निश्चित आफ्नो मूल्य मान्यता र आदर्श बोके पनि देश र जनताका लागि राजनैतिक पार्टीहरूले सिद्धान्तनिष्ठ कर्तव्य पूरा गर्न आग्रह पूर्वाग्रहबाट माथि उठ्नुपर्नेमा जोड़ दिनुभयो।
नेपाली सेनाले आयोजना गरेको बहुराष्ट्रिय शान्ति अभ्यास प्रयास 4 सम्पन्न भएको छ। यही फागुन 8 गतेदेखि काभ्रेको पाँचखालस्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा शुरू भएको तालिमको आज औपचारिक रूपमा समापन गरिएको हो। कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति कायम गर्न तालिम महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
Huge congratulations goes to you all. Great job, well done. You have made this exercise a grand success and you deserve a big round of applause.
शान्ति कार्य निर्देशनालयका निर्देशक सहायक रथी प्रेम बहादुर पुनले तालिमबाट शान्ति कायम गर्न सहयोगी मुलुकका सैनिकहरूबीच ज्ञान र अनुभव आदान प्रदानमा सहयोग पुगेको बताउनुभयो।
Reflection, gratitude, and shared accomplishment. Throughout the last couple of weeks, we have witnessed an immense commitment, collaboration, and genuine unity among participants dedicated to the noble cause of peacekeeping.
कार्यक्रममा अमेरिकी सेनाका मेजर जनरल हुलवेगले विश्व शान्ति स्थापनामा नेपाली सेनाले पुर्याउँदै आएको योगदानको प्रशंसा गर्नुभयो।
Why of this exercise, it is the peacekeepers and the trainers who are called upon to apply your training to effectively prepare them to perform peacekeeping missions.
अमेरिकी सरकारको ग्लोबल पीस अपरेसन इनिसिएटिभ जीपोईको सहप्रायोजनमा तालिम आयोजना गरिएको हो। नेपालले संयुक्त राष्ट्रसंघीय शान्ति मिशनमा विगत 65 वर्षदेखि प्रत्यक्ष योगदान गर्दै आएको छ। सन् 1958 देखि विभिन्न शान्ति मिशनमा गरेर हालसम्म 1,67,000 नेपाली सुरक्षाकर्मीहरूको सहभागिता रहिसकेको छ। शान्ति स्थापनार्थ खटिने सुरक्षाकर्मीको पेशागत दक्षता र समन्वयात्मक क्षमता बढाउन नेपाली सेनाले विभिन्न तालिम सञ्चालन गर्दै आएको छ। तालिममा विभिन्न 18 मुलुकका करिब 1125 सैनिकको सहभागिता रहेको छ। नेपाली सेनाले सन् 2000, 2013 र 2017 मा पनि शान्ति प्रयास तालिम सञ्चालन गरिसकेको छ। नेपाल सबैभन्दा बढी शान्ति सेना र सबैभन्दा बढी महिला सुरक्षाकर्मी खटाउने देशको सूचीमा रहेको छ। मुगु जिल्लाका अधिकांश भागहरूमा फागुन 18 गतेदेखिको अविरल वर्षा र हिमपातले सड़क तथा हवाई सेवा अवरुद्ध हुँदा मुगुवासीलाई सकस भएको छ। हिमपातले नागम गमगढी खण्डको गुच्चीलेख र सात मोडमा 2 फिटसम्म हिउँ जमेको र अवरोध पुगेको छ भने वर्षाले ताल्चा विमानस्थलमा 3 दिनदेखि हवाई उडान समेत हुन सकेको छैन। फागुनको दोस्रो सातामा परेको हिउँ पन्साएर सड़क डिभिजन कार्यालय जुम्लाले बाटो सुरु गरे पनि पुनः हिमपात भएपछि नागमा गमगढी सड़क अवरुद्ध भएको हो। फागुन 18 गते रातिबाट पुनः हिमपात र वर्षा भएपछि सड़क तथा हवाई सेवा अवरोध भएकोले मुगुवासीलाई जिल्ला बाहिर जान र आउन समस्या परेको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। सत्ता गठबन्धन फेरिएसँगै 4 सदस्यीय मन्त्रीमण्डल गठन, 3 जना नयाँ मन्त्रीको आजै शपथ। गठबन्धनबाट कांग्रेस बाहिरिँदा एमाले रासोपा सरकारमा। नयाँ सत्ता गठबन्धनले सहमतिमै सरकार सञ्चालनको विधि र प्रक्रिया टुंग्याउने, सत्ता सञ्चालन र सीट बाँडफाँट लगायतका विषय टुंग्याउन गठित कार्यदल गृह कार्यमा। सत्ता समीकरणमा भएको फेरबदलले देश सकारात्मक अवस्थातिर फर्कने एमाले अध्यक्ष ओलीको विश्वास, मिसन 84 नछोड्ने स्पष्ट। सत्ता गठबन्धनको अप्रत्याशित फेरबदल अनपेक्षित रहेको कांग्रेसको निष्कर्ष। गठबन्धनलाई चलाउने सन्दर्भमा परिपक्वता नदेखिएकोले राजनैतिक अस्थिरता बढेको भनाई। हाइटीमा कारागारमा भएको सामूहिक आक्रमणबाट उत्पन्न हिंसा नियन्त्रण गर्न संकटकाल, रातको समयमा कर्फ्यूको घोषणा। र साफ अन्डर 16 महिला च्याम्पियनसिप अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपाल विजयी, भुटान 3-0 गोल अन्तरले पराजित।
बुद्ध जन्मस्थल लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरमा थप प्रचार प्रसार गर्ने तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनीमा त्रिपिटक पाठ शुरू गरिएको छ। 3 दिने त्रिपिटक पाठमा भारत, श्रीलंका, थाइल्याण्ड तथा म्यानमारबाट समेत पाहुनाहरूको उपस्थिति रहेको छ।
गौतम बुद्धले 45 वर्षसम्म निरन्तर प्रदान गरेको ज्ञान एवं धर्म देशनाको संग्रहित ग्रन्थ हो त्रिपिटक। अभिधम्म सूत्र पिटक, सुत्त पिटक र सम्राट अशोकको पालामा दोस्रो शताब्दी ईसा पूर्वमा लेखिएको विनय पिटक गरी तीन ग्रन्थलाई मिलाई बनाइएको ग्रन्थलाई त्रिपिटक भनिन्छ। त्रिपिटक बौद्ध धर्मको मूल ग्रन्थ हो। हिनयान, महायान लगायत सबै सम्प्रदायका बौद्ध अनुयायीहरूले अवलम्बन गर्ने यो ग्रन्थमा बुद्धको उपदेश संग्रहित छ। यो ग्रन्थ पाली भाषामा लेखिएको भए पनि धार्मिक प्रभाव अनुसार विभिन्न भाषामा अनुवाद गरिएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्कल लामाले बुद्धको दर्शन र विचारलाई विश्वले अंगीकार गरेकाले त्यसलाई फैलाउनका लागि त्रिपिटक जस्तो कार्यक्रमले ठूलो सहयोग गर्ने बताउनुभयो।
त्रिपिटकहरू चाहिँ गर्नुपर्छ, त्यसले शान्ति स्थापना हुन सक्छ।
अखिल नेपाल भिक्षु महासंघको आयोजना तथा लुम्बिनी विकास कोष सहित विभिन्न संघ संस्थाको सहआयोजनामा लुम्बिनीमा सुरु भएको त्रिपिटक वाचनले लुम्बिनी फेरि एकपटक गुन्जयमान बनेको छ। त्रिपिटक पाठले बुद्धको शिक्षालाई फैलाउन निकै महत्वपूर्ण योगदान गरेको बताउँदै लुम्बिनीको पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याएको भिक्षु विमलोको भनाइ छ।
भगवान बुद्धको शान्तिको सन्देश फैलाउने, भगवान बुद्धका सत्य वचन, पवित्र वचनहरूलाई श्रवण गरेर पुण्य सञ्चित गर्ने।
त्रिपिटक पाठमा छिमेकी देश भारत, श्रीलंका, थाइल्याण्ड तथा म्यानमारबाट समेत पाहुनाहरूको उपस्थिति रहेको छ। तीन दिने पाठमा भारतका बौद्ध तीर्थस्थल बोधगया, सारनाथ, कुशीनगर, राजगृह, श्रावस्तीका भिक्षु भिक्षुणी सहित त्यसका विभिन्न जिल्लाबाट उपासक उपासिकाहरूको उपस्थिति रहेको छ। विनय पिटक, सुत्त पिटक र अभिधम्म पिटकले अनुशासन, नियम र बुद्धका शिक्षाको सन्देशलाई बुझाउने भएकाले यसलाई सबैले बुझ्ने गरी नेपालीमा समेत प्रकाशन गर्न आवश्यक रहेको देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी, रूपन्देही।
संघीय शासन व्यवस्था अन्तर्गत स्थानीय तहहरूले गरेका असल अभ्यासलाई देशव्यापी रूपमा अनुसरण गर्ने वातावरण बनाउने उद्देश्यले चितवनको सौराहामा स्थानीय तहका असल अभ्यास आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। 2 दिनसम्म चल्ने कार्यक्रममा बागमती प्रदेश सरकारका प्रमुख सचिव घनश्याम उपाध्यायले तिनै तहका सरकारबीच समन्वयको आवश्यकतामा जोड़ दिनुहुँदै योजना निर्माण, स्रोत व्यवस्थापन, जनशक्तिको क्षमता अभिवृद्धि र व्यवस्थापनका विषयमा संघ र प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक डाक्टर नारायण प्रसाद रेग्मीले स्थानीय तहले संघीय सरकारबाट प्राप्त हुने साझा अधिकारको सूची अनुसार कानून निर्माण तथा कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुभयो।
अनुसरण गर्न सक्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
यो कार्यक्रमले एकरूपता, सेवा प्रवाहमा एकरूपता, समृद्धि, डिजिटलाइज सर्भिस डेलिभरी हुन्छ भन्ने चाहिँ हाम्रो मन्त्रालयको अपेक्षा छ।
सुशासनसँग सम्बन्धित विभिन्न विषयगत क्षेत्रहरूमा स्थानीय तहहरूबाट अनुभवको आदान प्रदान गर्ने गरी सातै प्रदेशमा कार्यक्रम आयोजना गरिने प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक भूपेन्द्र सापकोटाले जानकारी दिनुभयो। कार्यक्रममा 119 तहमध्ये 30 तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीको सरकारले राजधानी शहरको मुख्य कारागारमा भएको सामूहिक आक्रमणबाट उत्पन्न हिंसाको लहरबाट दबाउन संकटकालीन अवस्था र रातको समयमा कर्फ्यूको घोषणा गरेको छ। सरकारले एक विज्ञप्ति जारी गर्दै आपतकालीन अवस्था र आइतबारदेखि बुधबारसम्म साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लागू हुने जनाएको छ। कारागारमा राखिएका करिब 4000 व्यक्तिमध्ये अधिकांशलाई भगाएको पाइएको बताइएको छ। जेलबाट भगाइएका मध्ये सन् 2021मा तत्कालीन राष्ट्रपति जोभनेल मोइजको हत्यामा संलग्न रहेको आरोपमा दोषी ठहर भई सजाय काटिरहेका व्यक्तिहरू पनि रहेका छन्। अमेरिकी देशमध्ये निकै विपन्न हाइटीमा पछिल्लो वर्षमा हिंसा बढ्दै गएको छ। सुरक्षाका लागि घोषणा गरिएका भनिएका दुवै उपाय राजधानी पोर्टो प्रिन्स सहित वेस्ट क्षेत्रमा लागू हुनेछ र आवश्यकता अनुसार थप हुँदै जानेछन्। हाललाई अर्को सूचना नआएसम्मका लागि यी सुरक्षा उपायहरू लागू भएको जनाइएको छ। अब आर्थिक समाचार।
नयाँ सत्ता समीकरणको प्रभाव शेयर बजारमा पनि देखिएको छ। एकपछि अर्को सकारात्मक सर्किट ब्रेक लागेपछि आजको लागि सबै कारोबार बन्द गरियो। शेयर बजारमा तेस्रो सर्किट ब्रेक लागेपछि आजको कारोबार बन्द भएको हो। दोस्रो सर्किट ब्रेक लागेर कारोबार खुलेको एक मिनटमा नै नेप्से सूचक 6% बढेपछि नेप्सेमा पुनः तेस्रो सर्किट लागेको हो। आइतबार कारोबार खुलेको पहिलो 3 मिनटमा नै नेप्से सूचक 4%ले बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि बजार 11:23 खुलेको थियो भने 1 मिनटभन्दा कम अवधिमा नै नेप्से 5%ले बढेर दोस्रो सर्किट लागेको थियो। दोस्रो सर्किट पश्चात पनि 1 मिनटभन्दा कम अवधिमा नै नेप्से 6%ले बढेपछि सोमबारको लागि शेयर कारोबार बन्द भएको हो। 232वटा कम्पनीको कारोबार भएकोमा 230वटा कम्पनीको मूल्य बढेको छ भने दुईवटा स्थिर रहँदा नेप्से परिसूचक 117 अंकले बढेको छ। 117 अंकले नेप्से बढ्दा कारोबार रकम भने 37 करोड़ 50 लाख रुपियाँको भएको छ।
प्रसंग आर्थिक समाचारकै छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि छलफल सुरु गरिरहेका बेला संघीय सरकारका आयोजनाहरू लागतका आधारमा साना, मझौला र ठूला गरी तीन तहमा वर्गीकरण गरिएको छ। साना तथा मझौला आयोजना बढीमा 3 वर्ष र ठूला आयोजना बढीमा 6 वर्षभित्र सक्नुपर्ने व्यवस्था गरिएको छ।
राष्ट्रिय योजना आयोगले आगामी 3 वर्षको बजेट तर्जुमाका लागि सीमा मध्यकालीन खर्च संरचनाको खाका तथा बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन र ढाँचा 2080 जारी गर्दै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तथा आर्थिक मितव्ययिता अपनाउँदै बजेट माग गर्न भनेको छ। सरकारले 10 करोड़ रूपियाँसम्मका आयोजनालाई साना, 10 देखि 50 करोड़ रूपियाँसम्मका आयोजनालाई मझौला र 50 करोड़ रूपियाँसम्मका आयोजनालाई ठूला आयोजनामा वर्गीकरण गरेको छ। सरकारले संघीय संसदमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पनि प्रस्तुत गरिसकेको छ। यसैलाई मुख्य आधार मानेर बजेट प्रस्ताव गर्न भनिएको छ। त्यस्तै राष्ट्रिय गौरवका आयोजना र रूपान्तरणकारी आयोजना तथा राष्ट्रिय रूपमा रणनीतिक कार्यक्रम संघबाट सञ्चालन हुनेछन्। त्यस्तै 1 करोड़ रूपियाँ वा सोभन्दा बढी लागतका पूर्वाधार वा अन्य आयोजना प्रदेशले तर्जुमा गरी कार्यान्वयनका लागि स्थानीय तहमा हस्तान्तरण गर्नुपर्नेछ। मन्त्रालयहरूले लामो समयदेखि स्वीकृत भई काम सुरु नभएका, निरन्तर रूपमा ज्यादै न्यून बजेट विनियोजन भई लामो समयदेखि बजेटमा राखिएको सम्भाव्यता अध्ययन नै नगरी न्यून बजेट राखी सुरु गरिएका कार्यक्रम तथा आयोजनाहरूको औचित्यको आधारमा सञ्चालन वा बन्द गर्ने निर्णय गर्न सक्नेछन्।
विभिन्न प्रोजेक्टमा विभिन्न कार्यक्रमहरूमा प्रस्तावहरू आउने क्रम छ। तर अब हाम्रो स्रोतको पनि चाहिँ एउटा समस्या, किनभने हाम्रा अनलिमिटेड वान्ट्स र लिमिटेड रिसोर्सेस अर्थशास्त्रको सिद्धान्त त्यसैलाई मिलाउने त हो नि। त्यसले गर्दाखेरि उच्च प्राथमिकता भएका विषयहरूलाई यो चाहिँ प्राथमिकीकरण गर्दै प्राथमिकीकरणको आधारमा खर्च लोड गर्ने र बजेटको छलफलमा बस्ने भन्ने हिसाबले चाहिँ यो मार्गदर्शन गएको छ।
त्यस्तै बजेट माग गर्दा जलविद्युत, सूचना तथा प्रविधि, पर्यटन, कृषि, युवा उद्यमशीलता र साना तथा मझौला उद्योग जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर माग गर्न सकिनेछ। त्यस्तै उत्पादनशील र उत्पादकत्व वृद्धि र रोजगारीका अवसरहरू सिर्जना हुने खालका आयोजनाहरूमा बजेट प्रस्ताव गर्न भनिएको छ। आयोगले फागुन मसान्तसम्म बजेट मागका लागि अन्तिम मिति तोकेको छ। समपूरक र विशेष अनुदानका लागि भने माघ मसान्तसम्म अन्तिम मिति तोकिएको थियो। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपाल विजयी भएको छ। एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा नेपाल 3-0ले विजयी भएको हो। नेपालले भुटान विरूद्ध पहिलो हाफमै 3 गोल गरेको थियो। नेपालका लागि पूजा गिरी, भूमिका बुढाथोकी र ज्ञानसु डोल्मा लोले 1-1 गोल गरेका छन्। खेलको 14औं मिनटमा नेपालले अग्रता लिएको थियो। त्यसको 4 मिनटपछि नै कप्तान भूमिका बुढाथोकीले नेपालको अग्रता दोब्बर पारे। 28औं मिनटमा अर्को गोल भएसँगै नेपालले 3-0 को गोल अन्तरले अगाडि भएको थियो। पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। भारतले भुटानलाई 7-0 गोल अन्तरले नै अर्को खेलमा हराएको थियो। भोलि भारत र बंगलादेश बीच खेल हुने कार्यक्रम छ। शीर्ष दुई टोलीबीच फाइनल खेल आइतबार हुने कार्यक्रम छ।
फुटबलपछि अब क्रिकेटको प्रसंग छ। त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृंखलाको उपाधिका लागि भोलि आयोजक नेपालले नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भइरहेको श्रृंखलाको उपाधिका लागि नेपालले नेदरल्याण्डसँग खेल्न लागेको हो। नामिबिया समेत सहभागी त्रिदेशीय त्रिकोणात्मक श्रृंखलामा नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। नेदरल्याण्ड्स अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको छ। श्रृंखलाको सुरुका दुई खेल हारेको नेपालले अन्तिम दुई खेल जितेको थियो। दुई खेल जितेको नेदरल्याण्ड्सले अन्तिम खेलमा नामिबियासँगको खेल वर्षाले रद्द भयो र एक एक अङ्क बाँडेपछि नेदरल्याण्ड्स शीर्ष स्थानमा उक्लियो र नामिबिया पुछारमा रहँदै बाहिरियो। भोलि हुने फाइनल प्रतिस्पर्धाबाट टी20 श्रृंखलाको विजेता छानिनेछ। यसअघि त्रिवी मैदानमै तीन टोलीले एक दिवसीय श्रृंखला पनि खेलेका थिए। पोखरामा जारी विकास सिल्ड राष्ट्रिय व्हीलचेयर बास्केटबल च्याम्पियनसिप नेपाल 2080 को पुरुषतर्फ भएको खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब विजेता भएको छ। आज भएको फाइनल प्रतिस्पर्धामा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 29-28 अङ्कको फरकमा पराजित गर्यो। प्रतियोगितामा बागमती प्रदेशले तेस्रो स्थान हासिल गरेको छ। त्यसैगरी महिलातर्फको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 8-4 को फराकिलो अन्तरले पराजित गरी प्रथम स्थान हासिल गर्यो। यसैगरी लुम्बिनी प्रदेशले दोस्रो स्थानमा चित्त बुझायो। कोशी प्रदेशले बागमती प्रदेशलाई पराजित गरी खेलमा तेस्रो भयो।
अब मौसम। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धन फेरिएसँगै 4 सदस्यीय मन्त्रीमण्डल गठन, 3 जना नयाँ मन्त्रीको आज शपथ। गठबन्धनबाट कांग्रेस बाहिरिँदा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा। नयाँ सत्ता गठबन्धनले सहमति नै सरकार सञ्चालनको विधि र प्रक्रिया टुंग्याउने, सत्ता सञ्चालन र सीट बाँडफाँड लगायतका विषय टुंग्याउन गठित कार्यदल गृह कार्यमा। सत्ता समीकरणमा भएको फेरबदलले देश सकारात्मक अवस्थातिर फर्किने एमाले अध्यक्ष ओलीको विश्वास, मिसन 84 नछाड्ने स्पष्ट। सत्ता गठबन्धनको अप्रत्याशित फेरबदल अनपेक्षित रहेको कांग्रेसको निष्कर्ष, गठबन्धनलाई चलाउने सन्दर्भमा परिपक्वता नदेखिएको राजनैतिक अस्थिरता बढेको भनाई। हाइटीमा कारागारमा भएको सामूहिक आक्रमणबाट उत्पन्न हिंसा नियन्त्रण गर्न संकटकाल, रातको समयमा कर्फ्यूको घोषणा। र साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपाल विजयी, भुटान 3-0 गोल अन्तरले पराजित। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।